बिदेश जान रहरकि बाध्यता? हाई गाइज, आज चाहिँ यो विषयमा मलाई कुरा गर्न मन लाग्यो अनि तपाईहरुले पनि सायद यी विषयमा कुराहरू सुनिराख्नु भएको हुन्छ होला। यो चुनाव आउँदै गर्दाखेरि चाहिँ मैले धेरैजना जो व्यक्तिहरूले है, जुन पार्टीलाई सपोर्ट गर्नुहुन्थ्यो, जुन पुराना पार्टीलाई भनौँ न, मैले यही पार्टी भनेर तोक्न चाहिनँ, पुराना पार्टीहरूलाई सपोर्ट गर्ने मान्छेहरूले चाहिँ, व्यक्तिहरूले चाहिँ कस्तो खालको कुरा गर्नुहुँदै थियो भने विदेश जान, अहिलेका युवाहरू विदेश जानुको चाहिँ बाध्यता होइन अरे, रहर भन्ने जस्तो कुरा गर्नुभयो क्या। अनि ती कुराहरू मैले एकजना मान्छेबाट मात्रै होइन, मैले धेरैजना मान्छेबाट सुने। त्यो त्यति बेलामा मैले एक दुईजनासँग त तर्क पनि राखेँ, तर मैले तर्क राखेर त्यो केही हुनेवाला छैन एकजनासँग। अनि मलाई यसरी पब्लिकली नै तपाईँहरूसँग, अब जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ तपाईँहरूसँग मलाई आफ्नो ओपिनियनहरू पनि सेयर गर्न मन लागेको। विदेश जाने सिस्टम अहिलेदेखि आएको होइन, होइन। हामी जन्मिँदादेखि नै विदेश जाने, हाम्रो अङ्कलहरू विदेश जाने, बाबाहरू विदेश जाने चलन थियो। घर चलाउनको लागि पैसा थिएन, खेतीपाती भए पनि दैनिकी जीवन चलाउनको लागि पैसा चाहिन्छ, त्यो पैसा थिएन। अनि त्यहाँदेखि नै खाडी मुलुक जाने सिस्टमहरू चल्दै आयो अनि अहिले पनि चलि नै रहेछ। अनि उहाँहरूको चाहिँ भनाइ के रहेछ भने विदेश चाहिँ अहिलेको सिचुएसनमा चाहिँ विदेश चाहिँ रहरले गएको अरे मान्छेहरू, अब अहिलेको ट्रेन्ड चलेको छ अरे विदेश जाने, अनि ट्रेन्ड चलेर गएको अरे, गर्न सक्नेले यहाँ पनि एकदमै प्लेन्टी अफ अप्सन्सहरू छ अरे भन्नुहुन्थ्यो क्या, भन्नुहुँदै थियो। अनि हो, अप्सन्स छ तर प्लेन्टी अफ अप्सन्स छैन, लिमिटेड छ होइन। किन कसरी भन्नुहुन्छ भने अहिले दैनिकी रूपमा 2000देखि 3000 जना मान्छेहरू डेली बेसिसमा विदेश जाँदै हुनुहुन्छ होइन। अब त्यो पर्सेन्टेजले विदेश नजानु हो भने यहाँ अहिले जो जति पनि हामी थोरै तिनो भए पनि इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू पाउँदैछौँ, त्यो हामी पाउँथ्यौँ होला त, कम्पिटिसन कति हाई हुन्थ्यो होला होइन। अनि अब अहिलेको कुरा गर्दा आजभन्दा 10 वर्ष अगाडि यस्तो भिड थियो लोकसेवाको इक्जाम दिनको लागि, अहिले छैन भिड भन्ने यस्तो कुरा गर्नुहुन्छ। अहिले पनि त्यति नै भिड छ, कम्पिटिसन त्यस्तै नै हाई छ होइन। अनि लोकसेवाको इक्जाम दिएर पास गरेर, सुरुमा प्री टेस्ट पास गरेर, त्यसपछि लिखित पास गरेर, त्यसपछि इन्टरभ्यू पास गरेर यो गर्नको लागि एकदमै धेरै एक्स्ट्रा अर्डिनरी भएर निस्किनुपर्छ, नभए नाम आउँदैन। सिधासिधी भनौँ न, एक्स्ट्रा अर्डिनरी नै हुनुपर्छ लोकसेवाको इक्जाम दिन, not a joke होइन। अनि सबैसँग त्यो खालको ट्यालेन्ट पनि हुँदैन, म पनि एक्स्ट्रा अर्डिनरी छैन, मेरो पनि त्यो ट्यालेन्ट छैन। अनि यदि सबैजना स्टुडेन्टहरू, सबैजना युवाहरू चाहिँ नेपालै बस्न थाल्नु हो भने अपर्च्युनिटिज, व्यवसायको, जे होस् इम्प्लोइको अपर्च्युनिटी अथवा बिजनेसको अपर्च्युनिटी कसरी कति चाहिँ हुन्थ्यो होला र होइन? कम्पिटिसन गरेर सकिन्थ्यो होला र यहाँ नेपालले थाम्थ्यो होला र ती सबै युवाहरूलाई जागिर दिएर? अनि नेपालमा 20-25 हजारको जागिर खाएर हाम्रो अहिलेको यो महँगाइको सिचुएसनमा घर चल्छ होला? अहिले मान्छेको विदेशबाट महिनाको 80,000 1 लाख रुपियाँ पैसा आउँदा त घर चल्न गाह्रो भइरहेको हुन्छ होइन। मान्छेको कतिको सबैजना वेल, जे होस् अब मिडल क्लास फ्यामिली नै हुनुहुन्छ, सबैजना हाई क्लास फ्यामिलीबाटै बिलङ गर्नुहुन्छ, सबैको खाना लाउन पुग्ने इनफ छ पैसा भन्ने मात्रै पनि त हुनुहुन्न नि त। धेरैजना त स्ट्रगलिङ फेजमा हुनुहुन्छ, खाना लाउनकै दुःख हुन्छ धेरैजना मान्छेहरूलाई होइन। अनि यो सबै कुरा सिचुएसन देख्दा देख्दै पनि मान्छेहरूले अझै के भन्नुहुन्छ भने विदेश जान रहर अरे, बाध्यता होइन अरे, एकदमै धेरै अप्सन्सहरू छ अरे। अनि त्यो चाहिँ युवाहरूले नजानेको अरे, जे होस् अब ट्रेन्डमा चलेर चाहिँ गएको भन्नुहुन्छ। मलाई चाहिँ एकदमै धेरै आपच्य लागेर चाहिँ मैले यो विषयमा अहिले तपाईँहरूसँग बोल्दैछु। तपाईँहरूलाई के लाग्छ यो पनि कुरा गर्नु होला। अनि लास्ट थिङ है, महिनाको 200 बिलियन चाहिँ नेपाली पैसा रेमिटेन्सको रूपमा नेपाल भित्रिन्छ होइन। अब त्यो वर्षको त कुरै नगरौँ अब कति हुन्छ भनेर। अनि त्यो रेमिटेन्सले गरेरै नेपाल कति पर्सेन्टेज चलिरहेछ होइन। हो, नेपालमा पनि केही न केही छ, गरेकै छ, तर त्यो रेमिटेन्स नआउनु हो भने धेरैजना घरको मान्छेहरू खाना नपाएर मर्ने सिचुएसन नै पनि आउँछ हो। किनभने सबैको सम्पत्ति हुन्छ, सबैजनाले खेतीपाती गरेर खाने जग्गा जमिन हुन्छ भन्ने हुँदैन, कतिजनाको हुँदैन, कतिजनाको आउने बाटै त्यही विदेशको पैसाले हुन्छ। अनि युवा मात्रै होइन, जे होस् स्टुडेन्ट्स मात्रै होइन, अहिले पनि खाडी मुलुक जाने जुन अब दुबई कतार जाने युवाहरूको अहिले नम्बर अहिले पनि कम भएको छैन। जोसँग बेसी पैसा छ उहाँहरू अलिक राम्रै ठाउँ जाउँ भन्ने सोच्नुहुन्छ, तर जतिजना अस्ट्रेलिया अमेरिका जानुभएको छ त्योभन्दा हायर पर्सेन्टेजमा चाहिँ दुबई कतार कुवेत यिनीहरू साउदी जानुभएको हुन्छ। अनि चाहिँ कसरी चाहिँ विदेश जान रहर भयो त, कसरी रहर भयो? कसैलाई पनि यदि 60-70 हजार 80 हजारसम्म स्यालेरी नेपालमा थियो भने कोही पनि जान्थेन होला क्या विदेश होइन। छ, अहिले पनि छ राम्रो पढे लेखेको मान्छे, ट्यालेन्टेड मान्छे होइन, एकदमै एक्सपिरियन्स्ड मान्छेहरू त छ, तर सबैजना त्यो लेभलको हुँदैन नि त। तर पैसा त सबैलाई चाहियो। अनि अब यस्तो सिचुएसनमा विदेश नै त अप्सन छ सबैको। मलाई त विदेश जान रहर हो जस्तो लाग्दैन, किनभने कसैलाई पनि आफ्नो फ्यामिली छोडेर चाहिँ अर्काको देश बसौँ जस्तो कसैलाई पनि हुँदैन होइन। अलिकति फ्यामिली चलाउन सक्ने पैसा चाहिँ नेपालले नै प्रोभाइड गर्न सक्थ्यो भने किन त्यो ट्रेन्ड जमानादेखि नै चल्थ्यो होला त? किन हाम्रो अङ्कलहरू विदेश जानु पर्थ्यो होला अहिले, किन हाम्रो दाईहरू विदेश जानु पर्थ्यो होला अबको सिचुएसनमा, किन अब हामी जानुपर्नेवाला छ त भन्दा त यो।
के को कारणले होला त होइन? अनि यो बारेमा तपाईहरुले पनि मेरो यो पुरै भिडियो हेर्नुभयो भने चाहिँ कमेन्ट गर्नुहोला, तपाईहरुलाई के लाग्छ त, रहर हो कि बाध्यता हो? उहाँहरूले भनेको जुन बुढापाकाहरूले भनौँ न, उहाँहरूले भनेको कुरा सही हो त? जुन पुरानो पार्टीहरूलाई सपोर्ट गर्दै आउनु भएको छ अनि उहाँहरूलाई चाहिँ पुरानो पार्टीमा दोष आउँछ भनेर चाहिँ उहाँहरूले अहिले आएर विदेश जान बाध्यता होइन अरे, रहर अरे।